सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। पुरुषोत्तम मास माहात्म्य अध्याय 3। ऋषिहरूले यो प्रश्न फेरि सोधे, सुतजीलाई फेरि सोध्दछन्, हे प्रभु, नारायण र नारदमा के के संवाद भएको थियो त्यो हामीलाई बताउनुहोस् भनेपछि अनि सुतजीले बताउनुहुन्छ, नारायण वचो रम्यम श्रूयताम द्विज सत्तमः यदुक्तम नारदा एतद् प्रवक्ष्यामि तथा श्रुतम। हे ऋषिहरू, नारद र नारायणमा जे संवाद भएको थियो त्यो म बताउँछु, सुन्नुहोस् भनेर अब सूत पौराणिकले बताउन आरम्भ गर्नुहुन्छ। यता नारायणले नारदलाई भन्नुहुन्छ, हे नारद, पहिले महात्मा हरिकृष्ण भगवानले राजा युधिष्ठिरलाई जुन भन्नुभएको थियो त्यो सुन। अघि कुनै बेलामा छल्न सिपालु धृतराष्ट्रका छोराहरूले जुवामा हराइएका अजात शत्रु धर्मदा राजा युधिष्ठिर थिए। उनी सधैँ धर्ममा रहने अग्निकुण्डबाट उत्पन्न भएको द्रौपदीलाई सबका सामने दुष्ट दुशासनले जगल्टामा समाएर घिसार्यो। त्यतिले नपुगेर लगाएका लुगा पनि तान्यो। तब भगवान कृष्णले सारी नै बनेर द्रौपदीको रक्षा गर्नुभयो। त्यसपछि राज्य त्यागेर पाण्डवहरू काम्यक वनमा गए। अत्यन्त दुखी भएका वनको फलमूल मात्रै खाएर बस्ने ती पृथका छोरा सबै पाण्डवहरू चारैतिर रौँ जिङरिङ भएका जङ्गली हात्ती झैँ लाग्थे। यस्तोमा कुनै दिन दुखी पाण्डवलाई हेर्न देवकीका पुत्र श्रीकृष्ण भगवान मुनिहरू सहित भएर काम्यक नाम गरेको वनमा गए। जब कृष्णलाई देखेर प्राण फर्केका शरीर झैँ अर्थात् बौरिएका देह झैँ पाण्डवहरू जरक जुरुक्क उठे अनि प्रेमले पागल जस्तो भएका पृथाका पुत्रले प्रीतिपूर्वक श्रीकृष्णलाई अङ्कमाल गरे। कृष्ण प्राप्त हुँदाखेरि आँखाबाट आँसुका धाराहरू बग्न थाले। पाण्डवहरू जरक जुरुक उठेर प्रेमले पागल जस्ता भएका पुत्रहरूले प्रीतिपूर्वक कृष्णलाई प्रणाम गरे। जुम्ल्या नकुल सहदेवले पनि हरिको चरणमा ढोगे। जाँगरले द्रौपदीले पनि झट्ट उठेर श्रीकृष्णलाई प्रणाम गरिन्। रुरु मृगको छाला झैँ लुगा लगाएका, धुलै धुलोले फुस्रा रुखा चारैतिर केश फक्रेका अत्यन्त दुखी ती पृथा पुत्रलाई देखेर अनि पातलो शरीरकी द्रौपदीलाई पनि त्यस्तै दुःख पाएकी ठानेर कृष्ण पनि दुखी हुनुभयो। अनि रिस आयो भगवान कृष्णलाई, सिधै त्यो धृतराष्ट्रका छोरालाई डराउँछु जस्तै क्रोध गर्नुभयो। त्यस्तो साक्षात् श्रीकृष्ण अत्यन्त दुखी भएको देखेर अर्जुनले हात जोडेर कृष्णको प्रार्थना गर्छन्, कृष्ण कृष्ण भन्दै, हे कृष्ण जगताम नाथ नाथ नाहम जगद वही तमैव जगताम पाता माम न पासे कथम प्रभु। हे कृष्ण, यति धेरै रिस नगर्नुहोस्, यति रिस नगर्नुहोस्, तपाईँभन्दा बाहिर संसार अन्त कतै छैन, तपाईँको दृष्टिपातले ब्रह्माको पनि पतन हुन्छ भनेर अर्जुन कृष्णको साथी भएको भएर एकछिन थुमथुम्याए। अर्जुनले प्रार्थना गरे भगवानलाई विभिन्न विभिन्न श्लोकहरूबाट, मन्त्रहरूबाट, देव वेदाङ्ग बीजस्य बीजम श्रीकृष्णमीश्वरम, संसारमा सबै प्रकारको बीज हजुर नै हुनुहुन्छ भनेर प्रार्थना गरे। यसरी सबै प्रकारका प्रार्थना गरेपछि एउटाको अपराधले संसारलाई डढाउन के ठिक होला त भनेर प्रार्थना गरेर अर्जुनले भगवानलाई सम्झाउन थाले। अनि यो प्रसङ्ग भइसकेपछि नारायणले फेरि भन्नुहुन्छ, नारद, यस्तो लीला भएको अवस्था देखेर अर्जुनले हात जोडेर बार बार भगवान श्रीकृष्णको प्रार्थना गरिरहेका थिए। अनि श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, मेरो वचन सुन, म तिमीलाई एउटा उपाय बताउँदछु। चैत्र आदि नाम गरेका 12 महिना छन् र निमेष पक्ष घडी छन्, प्रहर ऋतु ऐन युगहरू परार्धहरू छन्, समुद्रहरू छन्, यी झाँकाहरू जडीबुटीहरू छन्, यी सबै सबैले आफ्नो नामहरूले पुजिएका छन्, सबैका आफ्नो अधिष्ठ देवताहरू छन् र त्यो सबै आफ्नो देवताका अधिष्ठ देवता हुँदा पनि एउटा पुरुषोत्तम नाम गरेको महिना छ, त्यसको उपासना गर भनेपछि अर्जुनले प्रश्न गर्नुहुन्छ, कस्तो महिना हो भएपछि अनि भगवानले भन्नुहुन्छ, सबै सबै प्रसङ्गहरू छन् र सूर्य मास र चन्द्रमाको हिसाबबाट हेर्दा सूर्य मासबाट चन्द्रमाको हिसाबबाट हेर्दा 11 दिनको फरक आउँछ। त्यो 11 दिनको फरक 3 वर्ष आदिको हिसाब गर्दाखेरि एक महिनाको अवस्था हुन्छ। त्यो एक महिनाको अवस्था भएपछि त्यसलाई अधिमास उत्पन्न भयो भनियो र त्यो सबै अधिमास उत्पन्न भइसकेपछि अनि सूर्य सङ्क्रान्ति महिना नपर्ने भएको हुनाले गर्दा सबैले निन्दा गरे, सबैले गाली गरे। अत्यन्त खिन्न मन भएको त्यो अधिमास वैकुण्ठ धाम भवनमा पुग्यो र मलाई देखेर भुइँमा लम्पसार परेर पसारियो, साष्टाङ्ग दण्डवत गर्यो अनि नम्र भई हात जोडेर आँखाबाट आँसु झार्दै मलाई उसले भन्यो, हे प्रभु, जहाँ गए पनि मलाई मैलो बाँकी रहेको, हामीभन्दा बाहिर बाँकी रहेको यत्तिकै आएको भनेर गाली गर्छन्, म कहाँ जाउँ के जाउँ भनेर मलाई प्रार्थना गर्यो, यसकारण मलाई रक्षा गर्नुहोस् भनेर त्यो अधिमासले भगवान नारायणको चरणमा परेको प्रसङ्ग तृतीय अध्यायमा व्याख्या गरिएको छ। अब चारौं अध्यायमा भने भगवान नारायणले अधिमासलाई के कुरा भन्नुहुन्छ त्यो सुन्नको लागि भने यहाँहरूले हामीलाई अर्को श्रृङ्खलासम्म कुर्नै पर्ने हुन्छ र हाम्रो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने, बेल आइकन बजाउनु भएको छैन भने बेल आइकन बजाइदिनुहोस्। चारौं अध्यायको कथा अपलोड गर्ने बित्तिकै पहिलोचोटि तपाईँसँग आइपुग्नेछ। दर्शकवृन्द, अर्को श्रृङ्खलामा यस्तै जानकारी लिएर आउने बाचा गर्दै यो श्रृङ्खलाबाट भने म बिदा माग्छु। हस्त नमस्कार।